यो 3 वर्ष 3 महिना पश्चात आजै अध्यक्षज्यूलाई प्रवक्ताको हैसियतबाट चाहिँ मैले राजिनामा गरेको छु। र मैले राजिनामा गरिसके पछाडि यसको कारणहरू के हो त भन्ने पनि जिज्ञासाहरू पैदा भएको छ। त्यो जिज्ञासा निवारण गरौँ भनेर अब वान टु वान कुरा गर्दा सम्भव नहुने र धेरै अप्ठ्यारो पर्ने भएकोले तपाईँहरूसँग प्रत्यक्ष नै कुराकानी गरौँ र दोहोरो तपाईँहरूको जिज्ञासा पनि सकेसम्म सम्बोधन गर्न सकौँ भनेर मैले तपाईँहरूसँग भेटघाट आयोजना गरेको हो। र अर्को चाहिँ धन्यवाद पनि तपाईँहरूलाई ज्ञापन गरौँ यो सहकार्यको लागि भनेर हो। अखिल नेपाल फुटबल सङ्घको सबै खालको समस्या समाधान गर्ने सामर्थ्य राख्छौँ भनेर त्यति बेला प्रतिबद्धता जाहेर गरेर आएका थियौँ। त्यस कारणले गर्दा अहिले नेपाली फुटबल निकै समस्यामा भनौँ वा चाहिँ एक खालको चरम चाहिँ बहसको केन्द्रमा बनेको बेला मैले केन्द्रीय सदस्यको पदलाई मैले प्रयोग गर्नुपर्छ भन्ने मलाई अनुभूति भएको छ। त्यस कारणले गर्दा अब नेपाली फुटबलको अहिले जुन एउटा चाहिँ बजारमा जे चिज भइरहेको छ यो एकदमै दुःखद भइरहेको छ, किनकि नेपाली फुटबलका फ्यानहरू जो हाम्रो चाहिँ सम्पत्ति हो, फ्यानहरूको बिचमा र हामी पदाधिकारी को बिचमा जुन खालको एक खालको चाहिँ अस्वस्थता देखिराखेको छ, निकै गम्भीर गम्भीर रूपमा मैले लिएको छु। त्यस कारणले गर्दा यो सबै समस्याको समाधानहरू हामीले कसरी गर्न सक्छौँ भन्ने विषयमा मैले आफ्नो केन्द्रीय सदस्यको हैसियतबाट धारणा राख्नुपर्ने मैले ठाने। मैले प्रवक्ताको पदमा रहिरहँदाखेरि मेरा प्रवक्ताको पदको कतिपय चाहिँ परिधिहरू वा त्यसको चाहिँ कतिपय चाहिँ सीमाहरू हुन्छन्, त्यो सीमाभन्दा बाहिर गएर मैले चाहिँ त्यो खालको अभिव्यक्ति दिन सम्भव थिएन। त्यस कारणले गर्दा आज नेपाली फुटबल एउटा चाहिँ चरम चाहिँ बहसको केन्द्रमा हुँदाखेरि मैले आफ्नो धारणा केन्द्रीय सदस्यको हैसियतबाट नराख्दाखेरि मलाई मतदान गर्ने साथीहरू र नेपाली फुटबलमाथि अन्याय हुन्छ भन्ने मलाई लाग्यो। त्यस कारणले गर्दा मैले आफूले आफ्नो विचार राख्नकै निम्ति प्रवक्ताबाट राजिनामा गरेको छु। यसमा मेरो व्यक्तिगत असन्तुष्टि वा व्यक्तिगत लान्छना कोही प्रति झै झगडाको कारणले होइन। मैले अब नेपाली फुटबलमा केही चाहिँ स्वतन्त्र बहसहरू गर्नुपर्छ भन्ने ठानेरै मैले चाहिँ यो पदबाट मात्रै राजिनामा गरेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। खास गरी यो कहाँबाट मैले घटनाक्रम उत्पन्न भयो भन्दाखेरि विगतको चाहिँ तपाईँको चाहिँ मुख्य प्रशिक्षक र वरिष्ठ उपाध्यक्षज्यू र दुईजना सञ्चारकर्मीको बिचमा चाहिँ विवाद उत्पन्न भएको थियो। त्यो विवादलाई समाधान गर्ने सन्दर्भमा मैले व्यक्तिगत रूपमा निकै मेहनत गरेँ भन्ने मलाई लाग्दछ। मैले मेरो ठाउँबाट जति सक्थेँ मैले मेहनत गरेँ, तर त्यसैको निम्ति त्यसलाई समाधान गर्ने भनेर हामीले केन्द्रीय कार्य समितिको बैठक आयोजना गरेका थियौँ। र मेरो मत के थियो भन्दाखेरि सकेसम्म यो सामान्य विषय थियो। वास्तवमा एउटा चाहिँ प्रमुख प्रशिक्षकले जे किसिमको उसले चाहिँ तपाईँको चाहिँ हामीलाई भन्यो एन्फालाई कि हामीलाई चाहिँ मलाई सेक्युरिटीको प्रब्लम भयो भन्ने उहाँको कुरा थियो। त्यो उहाँको कुरा थियो भने त्यसलाई हामी चाहिँ म्यानेज गर्न सक्थ्यौँ। त्यहाँ अलिकति हाम्रो चाहिँ त्यहाँ पनि हाम्रो एन्फाको तर्फबाट कमजोरी भएको छ जस्तो लाग्छ मलाई। र अर्को चाहिँ दुईजना सञ्चारकर्मीको बिचमा जुन कुरा आएको थियो त्यो पनि हामीले एन्फाले नै त्यसलाई चाहिँ सम्बोधन गर्नु पर्थ्यो, किनभने कोच प्रशिक्षक भनेको हामीले चाहिँ हाम्रो जिम्मामा आएको व्यक्ति हो। त्यस कारणले गर्दा उहाँले गरेको राम्रा नराम्रा कुराको जस अबजस वा जिम्मा हामीले लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा त्यो विषयमा पनि हामीले चाहिँ जिम्मा लिएर वा हामीले चाहिँ त्यसलाई चाहिँ क्षमा माग्दा वा एक्सक्युज गर्दा हुने विषय थियो भन्ने मलाई लाग्छ। त्यो पनि हामी त्यहाँबाट पनि चुक्यौँ। र फेरि पछिल्लो समय चाहिँ उपाध्यक्षज्यू र कोचको बिचमा जे समस्या उत्पन्न भयो त्यो पनि निकै ठुलो समस्या थिएन, त्यसलाई नै हामीले सामान्य रूपमै हल गर्न सक्दथ्यौँ, तर पनि त्यसबाट पनि हामी चुक्यौँ।